ल ल हेर, छोरा मान्छे भएर रुनु हुँदैन नानु।
नेपाल प्रगति नहुने कारण पनि एक आपसमा खुट्टा तानातान गर्ने प्रक्रिया हो, के अरे कारणले गर्दाखेरि नै नेपालको विकास नभएको हो। र कुलमान घिसिङ भनेको त त्यो हिजोको उदाहरण हो, एउटा मात्रै उदाहरण हो। त्यस कारणले एउटा मात्रै उदाहरणलाई लिएर चाहिँ मैले चाहिँ केही कुराको कमेन्ट अहिले चाहिँ गर्दिनँ।
हजुर नमन गरेँ।
ल अब उसले पैसाको माला लिएर आएछ। अरे
यो सानो सम्मान।
म त केही ल्याएको छुइनँ नि त।
जे कुरा मन पर्दैन त्यही कुरा गर्ने क्या म।
होइन,
ल
ए भिडियो यताबाट यहाँबाट गर्नु न, यहाँबाट एकदम राम्रो छ। खोइ त लाउनु, ल तपाईँ लाउनु जानु।
हाम्रो सर जहिले खुसी भएको हेर्न चाहन्छु।
ल ल
आइया।
यति बेला चाहिँ हाम्रो चाहिँ इटरी मिडिया समूहले अन्तमा
ल
ल, म चाहिँ मोरङमा पनि अलिअलि सँगै रहनेछु। म चाहिँ अहिले खदा लाउँदिनँ है, आशीर्वाद चाहिँ दिनु है।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी इटहरीमा छौँ र महावीर पुन यहाँ महिनौ दिनदेखि धरान हुँदै इटहरीमा पुस्तक वितरणको लागि आत्मकथा पुस्तक लगभग हजारौँ पुस्तक बिक्री वितरण गरिसकेपछि आज इटहरीबाट बिदाई हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
ल धन्यवाद छ।
दाइ, यो धरानपछि इटहरीको बसाइ र यहाँको बिक्री वितरण, यहाँको जनताहरूले कस्तो रेस्पोन्स गर्यो यहाँलाई?
यहाँको जनताले राम्रो रेस्पोन्स गर्यो,
सरसहयोग राम्रै भयो।
राम्रै भयो,
समग्रमा धरान र इटहरीको बसाइ र यहाँको जुन एउटा प्रतिफल हुन्छ नि, एउटा रिजल्टको तुलनात्मक ढङ्गले हेर्दा कस्तो भयो दाजु?
तुलनात्मक हिसाबले राम्रो भयो।
राम्रो भयो। के भन्नुहुन्छ, धरानवासीहरूले पनि अथाह सहयोग गरे, इटहरीहरूले पनि आफ्नो
मैले केही भन्छु कि भनेर सहयोग गर्ने होइन क्या। म कसैलाई सहयोग गर्नुभयो होइन, धन्यवाद छ सम्म चाहिँ भन्छु, तर मेरो लागि सहयोग गरेको होइन, होइन कसैले होइन, मेरो एउटा राष्ट्रको लागि सबैले सहयोग गर्नुभएको हो।
होइन, तर एउटा कृतज्ञता व्यक्त गर्न सकिन्छ। हजुर
तपाईँहरूले के बुझ्नुहोस् भने म एउटा महावीर पुनको व्यक्तिगत फाइदाको लागि तपाईँहरूले सहयोग गर्नुभएको होइन, राष्ट्रको लागि, मातृभूमिको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ र त्यसको लागि सबैलाई चाहिँ धन्यवाद दिन्छु। र सहयोग गर्नको लागि के हुन्छ भन्दाखेरि पहिला कुरा मन हुनुपर्छ र जतिले सहयोग गर्नुभएको छ मन भएर नै सहयोग गर्नुभएको हो।
हजुर।
जतिले चाहिँ आफ्नो समय दिनुभएको छ मन भएर नै समय दिनुभएको हो। मैले चाहिँ जोर जबरजस्ती गरेर कसैलाई चाहिँ किताब बेच्न लगाएको पनि छैन, जोर जबरजस्ती गरेर कसैलाई चाहिँ के अरे चाहिँ मद्दत मागेको पनि छैन। जतिले गर्नुपर्छ स्व इच्छाले गर्नुभएको हुनाले स्व इच्छाले सहयोग गरेको कुराहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई अब यो एउटा भेटघाट हुने मौका पनि मिल्यो, अनि के अरे यो भेटघाट भएर यो किताब बेच्ने मौका पनि मिल्यो र तपाईँहरूलाई पनि एउटा सुवर्ण मौका के मिल्यो भने एउटा राष्ट्र निर्माणको लागि, एउटा मातृभूमिलाई योगदान दिनको लागि एउटा 750 रुपियाँको किताब किनेर अनि त्यो वीरगन्जको कृषि औजार कारखानालाई एउटा मर्मत गरेर सञ्चालन गरेर कृषकहरूलाई चाहिने औजारहरू बनाउनको लागि हामी एउटा सुवर्ण अवसरमा भाग लिने मौका मिल्यो। त्यस कारणले यो सबैलाई यो सहयोग गरेकोमा धन्यवाद।
धरानमा कति र इटहरीमा कति पुस्तक बिक्री भयो?
अब त्यस्तो कुराहरूको डाटाहरू नसोध्नुहोस् मलाई के।
नसोध्नु। हवस्, ओके।
धरानमा चाहिँ अब उति बेला हामीले हिसाब गरेको करिब 15,000 नागेको थियो। इटहरीमा अब इटहरीको यो वरिपरि यहाँ 20-22 दिन बस्दाखेरि कति बिक्यो यहाँ जोडेको छैन, एउटा लामो लिस्ट छ त्यहाँ अहिले बेलुका गएर जोड्नु पर्ला। र मोटामोटी 10,000 पुग्यो कि भन्ने कुरा छ। अब धरानमा चाहिँ 15,000 नागेको हो, त्यही हो।
समग्रमा राम्रो सहयोग भयो, सबैबाट सकारात्मक सद्भाव सहयोग भयो। जस्तो सबैभन्दा धरानमा एउटा कारुणिक, एउटा एकदमै सबैले ध्यान गरेको कुरा, एउटा महिलाले चाहिँ आफ्नो गरगहनै फुकाएर सहयोग गर्यो भन्ने कुरो छ नि।
त्यो एउटा उदाहरण हो के।
उदाहरण।
यस्तो कामहरू गर्दाखेरि यस्ता थुप्रै उदाहरणहरू आउँछन् र आफ्नो जे छ आफ्नो मनले मनैदेखि गरेको सहयोग हो। जस्तै कसैले धरानमा चाहिँ एकजना बहिनीले आफ्नो कानमा लगाउने इयरिङ चाहिँ दिएर सहयोग गर्यो। अब कसैले किताब किनेर सहयोग गरे, कसैले 5000को किताब किने, कसैले 3000को किताब किने, कसैले दुईवटा किताब किने, कसैले चाहिँ 100वटा किताब किने। त्यो आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो खुसीले चाहिँ सहयोग गरेको कुराहरू हो। र यसमा उदाहरणहरू धेरै छन्। कतिले चाहिँ यो गाडीमा डिजेल हालेर पनि सहयोग गरेको छन् नि कतिले त, अनि कतिले चाहिँ खाजा खुवाएर सहयोग गरे, कतिले भात खुवाएर सहयोग गरे।
हो।
यो होटलवालाले चाहिँ यहाँ यत्रो दिनसम्म बसेको चाहिँ पैसा नलिने भनेर सहयोग गर्नुभएको छ होइन। अब यस्तो किसिमको जुन सहयोगहरू छ, अब कोही चाहिँ धेरै कोही चाहिँ सानो भन्ने हुँदैन। सबै सहयोगलाई चाहिँ हामीले बराबर दृष्टिकोणले हेर्नु, सबैले सहयोग गरे। कसैले चाहिँ 10 दिन सहयोग गरे, कसैले 22 दिनै सहयोग गरे, कसैले चाहिँ 2-4 दिन यसो किताब बेच्न हिँडेर सहयोग गरे। त्यो विभिन्न तरिकाले सहयोग जुन गरिरहेको छन् र सहयोग गर्ने सबैलाई चाहिँ मैले पनि त्यही भनिरहेको छु कि आफ्नो तरिकाले आफ्नो इच्छाले जे जति गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्ने कुरा हो।
समग्रमा सबैले आफ्नो दिल हृदयबाट सबैले सहयोग गरेका छन्। एकजना नानी छोरी, तपाईँको छोरी जस्तै अत्याधिक तपाईँलाई सहयोग पनि गरे र तपाईँसँग एकदमै प्रेमले रोएको, तपाईँले आशीर्वाद दिएको पनि देखियो।
यस्तो झिनो मसिनो कुराहरू हो के जीवन भेट भोग्दै जाँदाखेरि कोसँग भेट हुन्छ, के हुन्छ, कसो हुन्छ होइन। यस्तो सानोतिनो कुराहरू हो होइन।
त्यस्तो कुराले तपाईँलाई कतिको हृदय टच हुँदैन?
मलाई कसैले पनि छुँदैन, केही कुराले छुँदैन, किनभने म त एकोहोरो भएको मान्छे हो। अब जीवनमा कस्ता कस्ता के केसँग भेट हुन्छ, के केसँग भेट भइयो होइन। यस्तो कुराहरूमा चाहिँ म चाहिँ त्यति ख्याल राख्दिनँ, किनभने अब यो ख्याल राखेर पनि साध्य हुने कुरो भएन।
मानवीय प्रेम स्नेह सद्भाव त हुन्छ नि, तपाईँभित्र पनि प्रेम त छ नि।
मानवलाई म मानिसहरूलाई चाहिँ म चाहिँ के अरे मैले काम गरेँ कि मानिसहरूलाई प्रेम गर्ने भएर काम गरे हो। मानिसहरूलाई मन नपराउने, मानिसहरूलाई प्रेम नगर्ने भएदेखि यो केही पनि काम गर्ने थिएन। त्यसैले यो सबै मानिसलाई म समान तरिकाले समान रूपमा चाहिँ म माया गर्छु, प्रेम गर्छु। र अब प्रेममा माया गरेर मात्रै भएन, सकेको सहयोग गर्छु।
अति राम्रो। अब अलिकति राष्ट्रिय इस्यु उठिरहेको छ यति बेला, यहाँले हुन त फेसबुक मार्फत स्ट्याटस पनि दिनुभएको छ। राष्ट्रिय इस्यु अलिकति भनिदिइहाल्नु होला हजुरले छोटकरीमा। जस्तो उज्यालोको नायक, उज्यालोको एउटा प्रतिबिम्ब र इमान्दार व्यक्ति कुलमान घिसिङलाई नेपाल सरकारले बर्खास्त गर्यो, के छ तपाईँको विचार? के राज्यले ठिक गर्यो, सरकारले?
अब ठिक गर्यो गरेन भन्ने कुरो अब सबै जनताले आफ्नो आफ्नो हृदयले आफ्नो आफ्नो तरिकाले सोच्ने हो। कुलमान घिसिङलाई हटाएर ठिक गर्यो भन्ने मानिसहरू पनि छन्, कुलमान घिसिङलाई चाहिँ हटाएर ठिक गरेन भन्ने मानिसहरू पनि छन्। यो सबै कुरा चाहिँ के छ त भन्दाखेरि नेपालको संस्कारसँग, नेपालीहरूको संस्कारसँग जोडिएको कुरा हो। र नेपालीहरूको संस्कार के छ त भन्दाखेरि खुट्टा तानातान गर्ने संस्कार छ। र यो जुन प्रक्रियाहरू, जुन कुराहरू अहिले नेपालमा भइरहेको छ, जे चाहिँ उथलपुथलहरू भइरहेको छ, एउटाले अर्काको खुट्टा तान्ने आफ्नो स्वार्थको लागि भन्ने कुराहरूको एउटा सानो उदाहरण मात्रै हो कुलमान घिसिङको कुरा। यस्ता कुराहरू नेपालमा हजारौँ भइरहेको छन्। त्यसैले नेपाल प्रगति नहुने कारण पनि एक आपसमा खुट्टा तानातान गर्ने प्रक्रिया हो, के अरे कारणले गर्दाखेरि नै नेपालको विकास नभएको हो। र कुलमान घिसिङ भनेको त त्यो हिजोको उदाहरण हो, एउटा मात्रै उदाहरण हो। त्यस कारणले एउटा मात्रै उदाहरणलाई लिएर चाहिँ मैले चाहिँ केही कुराको कमेन्ट अहिले चाहिँ गर्दिनँ। र यस्तो किसिमको एउटा यस्तो सुझाव त मैले दिइरहेको छु त, मैले फेसबुकमा दुईपल्ट प्रयोग गरेर भनिरहेको छु।
पनि एउटा सुझाव दिनु पर्दाखेरि, राज्यलाई सुझाव दिनु पर्दाखेरि
कुलमानलाई मैले उदाहरण दिएको थिएँ, यति साह्रो खुत्ती खन्नेलाई तिमी चाहिँ अब 84को चुनावमा त्यही जहाँबाट त्यो मन्त्री उठ्छ त्यही ठाउँमा उठेर त्यसलाई हराइदेऊ भनेर सुझाव दिइरहेको छु त। त्यो त एउटा व्यक्तिगत कुरा हो के, व्यक्तिगत कुरा हो, त्यो भावनामा बग्ने कुरा होइन। र अब मन्त्रीलाई पनि मैले भनेको छु, ल कुलमान घिसिङलाई हटाउने हो भने फेसबुकमै मैले सुझाव लेखेको छु, उसले भन्दा राम्रो काम गरेर देखाऊ त, तिमीलाई फेरि मानिहाल्छ त भन्ने कुरा मन्त्रीलाई पनि त मैले भनेको छु।
Right right right.
त्यसै कारणले अब त्यो म यस्तो यो संस्कारको कुरा हो, खुट्टा तानातान गर्ने, एउटाले अर्काको खुट्टा तान्ने, अर्कोले अर्कोको खुट्टा तान्ने, एक आपसमा बाजाबाज गर्ने, अनि चाहिँ कुनै समाजको लागि देशको लागि फाइदा हुने काम नगर्ने, कसैले गर्न खोज्यो भने पनि त्यसमा आफ्नो स्वार्थ बाजिएको छ भनेदेखि फेरि त्यसलाई तान्ने, यो जुन संस्कार हो, म
यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
संस्कारको चाहिँ म जहिले पनि म विरोध गर्ने मान्छे हो र अन्त्य चाहिँ हुँदैन। किनभने मानिस भनेको चाहिँ एउटा लोभी प्राणी हो। यो मानिस जबसम्म पृथ्वीमा रहिरहन्छ तबसम्म यसको लोभ हट्दैन, अनि नहटेपछि यो संस्कारमा चाहिँ त्यो हट्दै हट्दैन। तर केही सुधारहरू होला हैन, सुधार चाहिँ होला, तर यो लोभ भन्ने चाहिँ किसिमको जुन छ त्यो चाहिँ हट्दैन। त्यसैले यसमा कुनै कमेन्टहरू गरेर बस्ने कुरा आउँदैन।
एकदम। अब इटहरीमा लगभग 20औं दिन चाहिँ यहाँ बस्नुभयो, किताब वितरण गर्नुभयो। अब कता प्रस्थान हुँदैछ दाइ?
आज
विराट।
विराटनगर हो। विराटनगरमा महेन्द्र चोक भन्ने ठाउँमा त्यो ठुलो चोक हो रे, त्यहाँ बसेर आज किताब बेचौँ, हेरौँ अब के कसरी के हुन्छ।
दाइ, तपाईँले एउटा सञ्जालमा लेख्नु भएको थियो, तपाईँको नामको च्यानल खोल्नु भएको थियो, धेरै फेकहरू पनि अहिले खोलिएको छ भन्नु भएको छ। यसमा चाहिँ के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
फेक किन खोल्यो भन्ने कुरा, फेक खोल्यो भन्ने कुरा मैले नै राखेँ। किन खोल्यो भन्ने कुरा पनि त कारण पनि त मैले दिएको छु। फेक खोल्ने के को लागि खोल्यो फेक आइडी भन्दाखेरि युट्युबलाई चाहिँ जो मोनिटाइजेसन गर्ने जुन अहिले छ, मोनिटाइजेसन किन गर्यो त भन्दा पैसा कमाउनलाई गर्यो। फेसबुकलाई नै किन खोज्यो त भन्दाखेरि अब पैसा कमाउने अरू उपाय भएन, अथवा अरू उपाय भन्दाखेरि पनि पैसा कमाउनलाई अब यो फेसबुकलाई प्रयोग गरेर अलि सजिलो होला भनेर पनि खोल्यो होला कसैले, सजिलो देखेर, कसैले बाध्य भएर खोल्यो होला, दुई चार पैसा पैसो चिया खाने खर्च आउँछ कि भनेर खोल्यो होला। त्यस कारणले यो फेक आइडी खोल्नेहरूलाई म दोष दिन्न। जबसम्म देशमा अर्थतन्त्र सुध्रिँदैन, जबसम्म देशको चाहिँ आर्थिक अवस्था सुध्रेर मान्छेहरू आफूले आफूमा रोजगारी पाउने व्यवस्था चाहिँ वातावरण बन्दैन, तबसम्म यस्ता कामहरू, यस्ता लडाइँ झगडाहरू, यस्ता भ्रष्टाचारहरू, यस्ता किसिमका फेक आइडी खोल्नेहरू, यस्ता दलालीहरू, यस्ता भ्रष्टाचारका कामहरू भइरहन्छन्। र अर्थतन्त्र सुधार्नको लागि गर्नुपर्ने काम भनेको चाहिँ एउटै काम भनेको के हो भने जुन काम एउटा उदाहरणको लागि गरिएको छ, वीरगञ्ज कृषि औजार कारखाना जस्ता धेरै धेरै सयौँ कारखानाहरू नेपालमा सुध्रिनुपर्छ। सुध्रेपछि मान्छेले काम पाउँछ, के अरे चल्नुपर्छ, काम पाउँछ। काम पाएपछि मानिसले दुई चार पैसा कमाउनु पाउँछन्, सक्छन्। कमाउन थाल्यो भनेदेखि यस्ता फटाहा कामहरू गर्दैनन्। त्यस कारणले मलाई त्यो फेक आइडी खोल्नेहरूलाई पनि मैले त्यति चाहिँ उ दिएको छैन।
दोष दिनुहुन्न। ओके, अन्त्यमा हामी छौँ। अन्तमा दाजु अब तपाईँ जानुहुँदैछ, विराटनगरतिर प्रस्थान हुँदैछ। लगभग अब यो विराटनगर क्रमशः पूर्वतर्फ लगभग रहनु जानुहुन्छ, के सर भन्न मिल्छ तमाम दाजुभाइ दिदी?
अब सर त मैले भनिरहेको छु, अब एउटा जिल्ला सकेर अर्को जिल्लामा पस्ने हो। अब सुनसरी जिल्ला सकियो, अब मोरङ जिल्लामा पसिन्छ। मोरङ जिल्लामा कति दिन लाग्छ थाहा छैन। मोरङ जिल्लामा सकेर त्यसपछि उताको झापा जिल्ला आउँछ।
झापातर्फ।
झापा जिल्ला सकेर इलाम जिल्ला जाने हो। इलामबाट पाँच थर, ताप्लेजुङ हुँदै पहाडी जिल्लाहरू हुँदै हुँदै काठमाडौँमा पुग्ने हो, किनभने काठमाडौँमा पनि त किताब बेचेको छैन। त्यस कारणले यो क्रमशः यो चाहिँ जाने कुरा हो।
ल हुन्छ, यहाँको जुन एउटा सत्य काम, एउटा राम्रो काम र एउटा महान काम र देशको लागि गरिरहनु काममा हाम्रो सबैको तर्फबाट अल the best, हजुरलाई शुभकामना।
ल, मलाई शुभकामना दिइरहनु पर्दैन। म त्यस्तो शुभकामना पाएर चाहिँ फुर्किने मान्छे पनि होइन, नपाएर न के अरे रिस उठ्ने मान्छे पनि होइन। अब सबैलाई अब यही हो, यहाँ जति पनि यहाँ ठुलै टिम थियो, कति 20-22 जनाको कतिजनाको टिम थियो।
हजुर
अब यो टिमहरूले सहयोग गर्नुभयो।
हजुर,
अब यस्तो राम्रो काम गर्नेहरू अरू पनि आउलान्। अब तपाईँहरूले आफ्नो हिसाबले अब भविष्यमा पनि सहयोग गर्नुहोला।
एकदम एकदम एकदम।
र अर्को कुरा के हो भने अब सहयोग त गरियो, त्यसको फल के आयो भन्ने कुराहरू अब वीरगञ्ज कृषि औजार कारखाना चाहिँ अब कसरी चल्यो भन्ने कुराहरू होइन, त्यसको चाहिँ प्रगति चाहिँ हेरिरहनु होला।
चलायमान छ र यो निरन्तर चलिरहन्छ।
त्यो कुरा मिडियामा साथीहरूले हालिहाल्छन् त्यो कुरा, त्यो र काम गरिसकेपछि त्यसको फल के भयो, के निस्कियो भन्ने कुरा पनि त थाहा पाउनु पर्यो।
एकदम एकदमै वीरगञ्जमा रहेको कृषि औजार चलायमान छ, जो महावीर पुनको पहल र प्रयासबाट चलन छ र कृषि औजारहरू धमाधम प्रडक्सन अथवा निर्माण भइरहेको छ भन्दै फला पराउनुहोस् र महावीर पुन अझै पनि पूर्वमा रहनुहुने जानकारी गराउँदै म प्रस्तुता कुशल किराँती ओजेल हुन्छु। नमस्कार। ल हाम्रो त्यो।